ए नम्बरको एलएचएस सुरु गरौँ। 1 minus tan square 45 degree minus A by 1 plus tan square 45 degree minus A। अब यो एलएचएस सिम्प्लिफाई गरेर हामीहरूले साइन 2A निकाल्नुपर्ने हुन्छ। यसको लागि एउटा ट्यानको टर्ममा कस 2A को फर्मुला छ, त्यो लेख्न जाँदैछु मैले साइडमा। 1 minus tan square A by 1 plus tan square A, यो भनेको चाहिँ कस 2A को फर्मुला हो। और अब हामीले यसलाई धेरै समय लिनुपर्ने जरुरी छैन, यसलाई मात्रै हामीले फर्मुलालाई ध्यान दियौँ त यसको प्रुफ एक स्टेपमै भइहाल्छ। यसलाई कसरी बुझ्ने भन्दा जुन एङ्गलको नेम यहाँनिर ए छ, यहाँ पनि ए छ, यहाँ पनि के छ, ए छ। त्यसको ठाउँमा हामीले बी राख्यौँ भने एभ्रिवेयर के हुन्छ, बी हुन्छ। सी राख्यौँ भने एभ्रिवेयर के हुन्छ, सी हुन्छ। त्यस्तै मैले यो ए को ठाउँमा 45 माइनस ए राखेँ भने के हुन्छ हेरौँ त। 1 माइनस टेन स्क्वायर र ए को ठाउँमा मैले 45 माइनस ए राखेपछि 1 प्लस अर्को एमा पनि मैले 45 माइनस ए राख्नुपर्छ र आरएचएसमा भएको कस 2 र ए को ठाउँमा पनि के राख्नु पर्यो, 45 माइनस ए नै राख्नु पर्यो। त्यसो हो भने हाम्रो एलएचएसमा भएको क्वेसनलाई र यसलाई र यसलाई कम्पेयर गरौँ त एउटै क्वेसन बनियो। यो भनेको त के हो, सेम हो। यो सेम हो भनेपछि यसको एन्सर चाहिँ पछाडि हेरौँ त कति आएको छ, cos 2 45 minus A आएको छ, equal to cos 2 45 minus A आएको छ, इक्वल टु कस टूले भित्र मल्टिप्लाई गर्यो भने 90 माइनस 2A हुन्छ, इक्वल टु अब फेरि अर्को फर्मुला पनि जान्नुपर्छ, कस 90 माइनस थिटाको फर्मुला के हो, साइन थिटा हो। त्यस्तै कस 90 माइनस 2A को फर्मुला के हुने भयो, साइन 2A हुने भयो। आरएचएसमा आउनुपर्ने कुरा आइसक्यो, ए को सोल्युसन कम्प्लिट भयो। क्वेसन नम्बर बी को एलएचएस लेखौँ। 2 tan 45 minus A by 1 plus tan square 45 minus A। अहिले भर्खरै ए नम्बरमा गरे जस्तै नै क्वेसन हो यो। यसको लागि मैले एउटा फर्मुला लेख्न जाँदैछु, 2 tan A by 1 plus tan square A भनेको चाहिँ साइन 2A को फर्मुला हो। अघिल्लो क्वेसनमा जस्तै गरी एनालाइसिस गर्ने हो भने यो एङ्गललाई हेरौँ, यहाँनिर ए छ, यहाँ पनि ए छ, एभ्रिवेयर के छ, ए छ। अब त्यो ए को ठाउँमा मैले बी राखेँ भने एभ्रिवेयर बी राख्नुपर्छ भने जस्तै मैले त्यो ए को ठाउँमा 45 माइनस ए राख्छु। फेरि पनि 2 tan ए को ठाउँमा मैले 45 माइनस ए राखेपछि तल पनि मैले 45 माइनस ए नै राख्नुपर्ने हुन्छ। अनि आरएचएसमा भएको त्यो ए को ठाउँमा पनि मैले के राख्नुपर्छ, 45 माइनस ए राख्नुपर्छ। ल हेरौँ त हाम्रो एलएचएस र यो चाहिँ के हो, एउटै हो। त्यसो हो भने त्यो equal to sine 2 45 minus A हुन जाने भयो। अथवा यो भनेको साइन 2 थिटाको फर्ममा छ, साइन 2 थिटाको ठाउँमा चाहिँ हाम्रो के आएको छ, 45 माइनस ए आएको छ भनेर बुझ्दा नि भयो। साइन टूले भित्र मल्टिप्लाई गर्छ, 90 माइनस 2 हुने भयो। अब साइन 90 माइनस थिटाको फर्मुला कस थिटा हुन्छ र थिटाको ठाउँमा यहाँ के छ, 2A छ। साइन 90 माइनस 2A भनेको अब हुने भयो cos 2A। RHS proved. Question number C। यो क्वेसन नम्बर सीमा एलएचएसमा दिएको छ कट 45 माइनस ए छ। अब यदि हामीहरूलाई कट ए माइनस बीको फर्मुला याद छ भने त्यो एप्लाई गर्न सक्छौँ हामीले। कट ए माइनस बीको फर्मुलालाई हेरौँ त एकछिन कस्तो हुन्छ। यसमा चाहिँ cot B minus cot A अनि न्युमिनेटरमा चाहिँ 1 plus cot B cot A हुन्छ। यो कट ए माइनस बीको फर्मुला र यही फर्मुला एप्लाई गर्ने हो भने ए को ठाउँमा चाहिँ 45 छ र बीको ठाउँमा के छ, ए छ। ल हेरौँ फर्मुलालाई हेर्दै अब यसलाई पनि एप्लाई गरिदिउँ। 1 प्लस यहाँनिर हेरौँ, कट बी छ। कट बी भनेको यो पछाडिको भ्यालु हो, ए भनेको चाहिँ अगाडिको भ्यालु। अब पछाडि हाम्रो क्वेसनमा चाहिँ ए छ, कट ए अनि अर्को चाहिँ कट 45 डिग्री हुने भयो। डिनोमिनेटरमा चाहिँ cot A minus cot 45 degree हुने भयो। अथवा कटको डाइरेक्ट फर्मुला थाहा छैन भने यसलाई टेनमा कन्भर्ट गरेर पनि हामीले सल्भ गर्न सक्छौँ। 1 plus cot A, cot 45को value 1 हुन्छ, by cot A minus cot 45 चाहिँ यहाँनिर पनि के हुने भयो? 1 हुने भयो। अब यस पछाडि न्युमिरेटरमा 1 प्लस कट ए हुने भयो, डिनोमिनेटरमा हुने भयो कट ए माइनस 1। एकछिन यसलाई यत्तिकै रोकेर अब हामी आरएचएसलाई पनि हेरौँ त। RHS equal to tan 2A plus sec 2A भनेर लेखेको छ। Tan 2A को फर्मुला टेनको टर्ममा 2 tan A by 1 minus tan square A हो, प्लस सेक 2A भनेको 1 बाई कस 2A भयो। अथवा कस 2A को हामीले डाइरेक्ट फर्मुला एप्लाई गर्न सक्छौँ यहाँनिर टेनको टर्ममा। कस 2A भनेको चाहिँ फेरि 1 minus tan square A by 1 plus tan square A हो, equal to 2 tan A by 1 minus tan square A plus यो लास्टको यो एक्सप्रेसन माथि टपमा जान्छ, अब 1 plus tan square A by 1 minus tan square A हुने भयो। र एलसिएम लिउँ त, 1 minus tan square A LCM आएपछि न्युमिरेटरमा 2 tan A plus 1 plus tan square A बाँकी रहन्छ। र न्युमिरेटरमा दिएको एक्सप्रेसनलाई हेर्ने हो भने त्यो 1 प्लस टेन ए को होल स्क्वायरको फर्मुला हो भने डिनोमिनेटरमा फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा हामीले एप्लाई गर्न सक्छौँ। 1 plus tan A 1 minus tan A। अब न्युमिरेटरमा 1 प्लस टेन ए दुईवटा छन्, तसर्थ एउटा एउटा क्यान्सल गर्ने हो भने 1 plus tan A by 1 minus tan A आयो। हाम्रो एलएचएसमा चाहिँ कट ए को टर्ममा छ, आरएचएसमा चाहिँ टेन ए को टर्ममा आयो। अब के हामीले दुवैलाई टेन ए को टर्ममा कन्भर्ट गरौँ कि दुवैलाई कट एमा कन्भर्ट गरौँ? मैले कट एलाई टेन एमा कन्भर्ट गर्न जाँदैछु। 1 प्लस कट ए भनेको 1 बाई टेन ए भयो by 1 by tan A minus 1 equal to माथि न्युमिरेटरमा हामीले एलसिएम लिएर सिम्प्लिफाई गऱ्यौँ भने tan A plus 1 by tan A whole by 1 minus tan A by tan A हुन्छ। यो tan A tan A cancel गरिदिने हो भने न्युमिरेटरमा 1 plus tan A by डिनोमिनेटरमा हुन आउँछ 1 माइनस टेन ए। ल, एलएचएसको एन्सर र आरएचएसको एन्सर एउटै नै आएको छ र यसरी पनि हामीले प्रुभ गर्न सक्छौँ। LHS equal to RHS proved. Question number D, LHS equal to 1 by sin 10 degree minus root 3 by cos 10 degree र यसको एन्सर आउनु पर्ने हुन्छ 4। अब यसलाई सिम्प्लिफाई सुरु गरौँ। इक्वल टु एलसिएम आउँछ sin 10 cos 10 LCM भयो। एलसिएम लिइसके पछाडिको रुल भनेको 1 र cos 10 multiply गर्नुपर्ने भयो अनि रुट 3 सँग sin 10 multiply गर्नुपर्ने भयो। र अब यो क्वेसन सल्भ गर्नको लागि भने न्युमिरेटर र डिनोमिनेटरमा एउटै भ्यालु हामीले एड गर्नुपर्छ। त्यो भ्यालु भनेको माथि पनि 1/2 र तल पनि हामीले 1/2 थप्यौँ भने हाम्रो क्यालकुलेसन सजिलो हुन जान्छ। इक्वल टु अब।
1 बाई 2 ले माथि न्युमिरेटरमा दुईवटै टर्मलाई मल्टिप्लाई गर्ने हो भने 1 by 2 into cos 10 हुन्छ भने सेकेन्ड एक्सप्रेसनमा माइनस रुट 3 बाई 2 अनि साइन 10 हुन आउँछ। होल बाई यसलाई चाहिँ एज it is राखिदिउँ, 1 by 2 sine 10 cos 10। अब न्युमिरेटरलाई फोकस गरौँ। 1 बाई 2 भनेको साइन 30 डिग्रीको भ्यालु हो, कस 10 को त्यही नै लेखेँ मैले। अनि रुट 3 बाई 2 भनेको फेरि कस 30 डिग्रीको भ्यालु हो, साइन 10 लाई मैले एज it is लेखिदिएँ, whole by 1 by 2 sine 10 cos 10। अब न्युमिरेटरमा sine A cos B minus cos A sine B को फर्ममा छ अथवा साइन ए माइनस बी को फर्ममा छ। साइन ए को ठाउँमा चाहिँ 30 डिग्री भयो, बी को ठाउँमा चाहिँ 10 भयो, by 1 by 2 sine 10 cos 10 हुने भयो। र यस पछाडिको स्टेपमा हेरौँ, साइन 30 माइनस 10 भनेको चाहिँ साइन 20 भयो, sine 20 by 1 by 2 sine 10 cos 10। अब यो साइन 20 को फर्मुला एप्लाई गरौँ। हामीलाई थाहा छ साइन 2 थिटाको फर्मुला के हुन्छ, 2 साइन थिटा कस थिटा हुन्छ। यहाँनिर अगाडि एङ्गलको साइज 2 थिटा छ, यो फर्मुलामा चाहिँ त्यो 2 थिटाको आधा भएर बसेको छ, यहाँ पनि थिटा भएर बसेको छ, यहाँ पनि थिटा भएर बसेको छ। अब त्यसरी नै हेर्ने हो भने यहाँ 20 छ, 20 को आधा चाहिँ अब यो जुन पछाडिका थिटा छन् त्यसको ठाउँमा के हुन आउँछ, अब 10 हुन आउँछ। 2 sine 10 cos 10 by 1 by 2 sine 10 cos 10। Cos 10 cos 10 cancel, sine 10 sine 10 cancel र रेसिप्रोकल गरेर हामीले रुल लगाउँदाखेरि माथि न्युमिरेटरमा 2 इन्टु 2 इक्वल टु 4 हुन आउँछ, जुन हामीलाई चाहिएको सोलुसन हो। प्रुभड। अब ई नम्बरको एलएचएसलाई हेरौँ। Root 3 cosec 20 degree minus sec 20 degree. यो डीलाई र ईलाई हामीले एउटै आइडियाबाट सल्भ गर्न सक्छौँ। इक्वल टु रुट 3 cosec 20 भनेको चाहिँ 1 बाई साइन 20 डिग्री भयो, बाई सेक 20 भनेको 1 बाई कस 20 भयो। इक्वल टु अघिल्लो क्वेसनमा जस्तै एलसिएम ल्याइदिउँ। एलसिएम हाम्रो आउँछ साइन 20 कस 20 एलसिएम आउँछ। एलसिएम आइसके पछाडि रुट 3ले कस 20लाई मल्टिप्लाई गर्छ भने 1ले साइन 20लाई गर्छ। र यसमा पनि हामीले न्युमिरेटर र डिनोमिनेटरमा 1 बाई 2 नै हामीले थप्नुपर्छ। त्यसो गऱ्यो भने हाम्रो सोल्युसन इजी हुन आउँछ। माथि पनि 1 बाई 2, तल पनि 1 बाई 2 मैले थपिदिएँ यसरी। इक्वल टु यसरी एड गरिसके पछाडि अथवा थपेपछि त्यो माथिको 1 बाई 2ले दुईवटै टर्मलाई मल्टिप्लाई गरी हेरौँ। Root 3 by 2 cos 20 first टर्ममा यो हुने भयो। सेकेन्ड टर्ममा चाहिँ 1 बाई 2ले 1लाई मल्टिप्लाई गर्दा 1 बाई 2 नै भयो, साइन 20को साइन 20 नै भयो, whole by 1 by 2 sine 20 cos 20। अब न्युमिरेटरमा रुट 3 बाई 2 भनेको चाहिँ साइन 60 डिग्रीको भ्यालु हो, कस 20को कस 20 नै राखेँ र 1 बाई 2 भनेको फेरि कस 60को भ्यालु हो, साइन 20को साइन 20 नै भयो, बाई 1 बाई 2 साइन 20 कस 20। अब न्युमिरेटरमा साइन ए माइनस बीको फर्ममा हाम्रो फर्मुला कन्भर्ट भएको छ। फर्मुला अनुसार लेख्ने हो भने sine 60 degree minus 20 degree हुन आउँछ, बाई डिनोमिनेटरको सेम नै छ साइन 20 कस 20। त्यस पछाडिको स्टेपमा साइनको साइन नै भयो, 60 माइनस 20 भनेको 40 भयो, 1 by 2 sine 20 cos 20। र मैले अघिल्लो क्वेसनमा भनिसकेँ, साइन 40को फर्मुला एप्लाई गर्दाखेरि के हुन्छ भन्दा 2 साइन पनि आउँछ, कस पनि आउँछ, तर 40को आधा एङ्गल आएर बस्छ, साइन 20 कस 20 हुन्छ। यो आइडिया चाहिँ भुल्नु हुँदैन हामीले। By 1 by 2 sine 20 cos 20। यसको पनि एन्सर आयो 4। RHS proved. Question number F. F नम्बरको एलएचएस कपी गर्नुभन्दा अगाडि मैले केही फर्मुलाहरू लेख्न जाँदैछु। एउटा साइन थ्री थिटाको फर्मुला लेख्छु। साइन थ्री थिटा भनेको 3 sine theta minus 4 sine cube theta हो। यही फर्मुलालाई अब अलिकति कन्भर्ट गर्ने हो भने अथवा यो जुन माइनस 4 साइन क्युब थिटा छ, यो चाहिँ यो लेफ्ट साइडमा लिने हो भने चाहिँ प्लस हुन आउँछ। राइट साइडमा चाहिँ अहिले माइनस छ, लेफ्ट साइडमा आयो भने के हुन्छ? प्लस हुन्छ। ल, 4 साइन क्युब थिटा हुने भयो। अनि इक्वल टु 3 साइन थिटा त्यही साइडमा नै छ, तर मैले यो साइन थ्री थिटालाई उता लगिदिएँ भने के हुन्छ? माइनस साइन थ्री थिटा हुन्छ। अर अब यहाँनिर हेरौँ, यहाँनिर थिटा छ, यहाँ पनि थिटा आएको छ, यहाँ पनि के छ? थिटा छ। यसको अर्थ मैले सेम लेटर जे राख्न नि पाउँछु। यदि हाम्रो क्वेसनमा साइनसँग चाहिँ यहाँनिर हेर्नु भने 10 छ र यदि मैले त्यहाँ 10 राखेँ भने के हुन्छ हेरौँ त। 4 साइन क्युब 10 हुने भयो यहाँनिर, 3 साइन यो थिटाको ठाउँमा नि 10 आएर बस्ने भयो, माइनस साइन अनि 3 इन्टु 10 हुने भयो। 3 इन्टु 10 भनेको कति हो? 30 हो। मैले एकैचोटि यसमा 30 लेख्न सक्छु र यसलाई एकछिन आई भनेर यत्तिकै छोडिदिन्छु मैले। र त्यस पछाडि अब फेरि कस थ्री थिटाको नि फर्मुला एप्लाई गर्न जाँदैछु। And cos 3 theta equal to 4 cos cube theta minus 3 cos theta हुन आउँछ फर्मुला। यसमा पनि मैले यो कस थ्री थिटा यही साइडमा छ र यो साइडको यो माइनस 3 कस थिटा यो साइडमा लिने हो भने यहाँ हुन्छ प्लस 3 कस थिटा र राइट साइडमा हाम्रो बाँकी नै छ 4 कस क्युब थिटा बाँकी नै छ। र फेरि माथि हेरौँ त, फेरि माथि कससँग चाहिँ यहाँ कुन एङ्गल लागेको छ? 20 एङ्गल लागेको छ। अगाडि इक्वेसन आईमा जस्तै गरी यो जुन थिटा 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 देख्न सक्छौँ, त्यसमा हामीले 20 राख्ने हो भने के हुन्छ हेरौँ। अर कस थ्रीको थ्री, थिटाको ठाउँमा 20 आयो, 20 इन्टु 3 भनेको कति भयो? 60 भयो, प्लस 3 कस 20 नै हुने भयो, इक्वल टु 4 कस क्युब 20 हुने भयो। यो माथि नै हेरौँ, यहाँनिर यो 4 sine cube 10 equal to चाहिँ यो रिलेसन छ। यहाँबाट मैले साइन क्युब 10को मात्रै भ्यालु निकाल्ने हो भने फेरि के हुन्छ? 3 sine 10 minus sine 30 by के हुन आउँछ? 4 हुन आउँछ। त्यस्तै मैले यहाँनिरबाट मैले के लेख्न सक्छु भन्दाखेरि कस 60 प्लस 3 कस 20का मुनि 4 इक्वल टु कस क्युब 20 भनेर मैले लेख्न सक्छु। ल, यसलाई डबल I मानौँ र यसलाई चाहिँ आई मानौँ। ल, अहिलेसम्म हामीले साइन क्युब 10को भ्यालु र कस क्युब 20को भ्यालु निकाल्न सफल भएका छौँ। यति गरिसके पछाडि एलएचएसमा भएको एक्सप्रेसन लेखौँ। एलएचएस इक्वल टु के छ माथि हेरौँ त, cos cube 20 plus sine cube 10 छ, cos cube 20 plus sine cube 10 छ, इक्वल टु यो कस क्युब 20को भ्यालु हेर्ने हो भने कस 60 प्लस 3 कस 20का मुनि 4 हुन आउँछ, प्लस साइन क्युब 10को भ्यालु हेर्ने हो भने फेरि 3 sine 10 minus sine 30 हुन आउँछ, 3 sine 10 minus sine 30 हुन आउँछ, बाई 4 त छँदैछ, इक्वल टु 4 एलसिएम आयो। 4 एलसिएम आइसके पछाडि माथि भएका सबै टर्महरूलाई लेखौँ। Cos 60 plus 3 cos 20 plus 3 sin 10 minus sin 30 equal to, स्टेपमा cos 60 को भ्यालु लेख्ने हो भने कति हुन्छ? 1/2 हुन्छ cos 60 को value, plus 3 cos 20 plus 3 sin 10 minus sin 30 को भ्यालु पनि हुन्छ 1/2 नै by 4। 1/2 1/2 cancel। Cancel भइसकेपछि न्युमिनेटरमा कमन 3 आउँछ। 3 कमन आएपछि cos 20 plus sin 10 by कति हुने भयो? 4 हुने भयो। सायद हामीलाई यही नै निकाल्न लगाएको छ। आइसकेको छ हाम्रो solution, equal to 3 by 4 cos 20 plus sin 10, जुन आरएचएसमा चाहिएको कुरा हो, प्रुभ भयो। अब जी नम्बरमा जाउँ। LHS equal to tan pi by 4 plus theta minus tan pi by 4 minus theta र एन्सर निकाल्नुपर्छ 2 tan 2 theta equal to tan pi by 4। Pi भनेको 180, 180लाई 4ले डिभाइड गर्दा हुन आउँछ 45 plus theta minus tan 45 minus theta equal to tan A plus बीको formula apply गरौँ। Tan 45 plus tan theta by 1 minus tan 45 dot tan theta हुने भयो एउटाको फर्मुला। अनि माइनसको माइनस, फेरि tan ए माइनस बीको फर्मुला, ए को ठाउँमा 45 छ, बीको ठाउँमा चाहिँ थिटा छ। Tan 45 minus tan theta by 1 plus tan 45 tan theta हुने भयो, इक्वल टु tan 45को भ्यालु 1 हुन्छ, 1 प्लस tan theta by डिनोमिनेटरमा यो tan 45 भनेको 1 भयो, 1ले tan थिटालाई मल्टिप्लाई गर्दा tan theta नै बाँकी भयो। अनि माइनसको minus 1 minus tan theta by 1 plus tan theta हुने भयो। अब एलसिएम लिउँ। हाम्रो एलसिएम आउँछ 1 माइनस tan theta पनि आउने भयो, 1 प्लस tan theta पनि आउने भयो। र एलसिएम आइसके पछाडिको रुल हाम्रो के हुन्छ? क्रस मल्टिप्लाईको हुन्छ। 1 प्लस tan थिटाले 1 प्लस tan थिटालाई मल्टिप्लाई गर्दाखेरि होल स्क्वायर हुने भयो, बिचको साइन माइनस छ, अनि 1 माइनस tan थिटाको पनि होल स्क्वायर हुने भयो। अब हामी ए प्लस बी अथवा 1 प्लस tan theta whole स्क्वायरको formula apply गर्छौँ। A square plus 2ab plus b square formula apply गर्ने हो भने 1 plus 2 tan theta plus tan square theta हुने भयो। यहाँनिर माइनस छ, माइनस लेखेँ। माइनस भएको बेला हामीले ब्राकेट लगाउनुपर्छ एकचोटिलाई। अनि ए माइनस बी अथवा 1 माइनस tan थिटाको होल स्क्वायरको फर्मुला एप्लाई गर्ने हो भने 1 minus 2 tan theta plus tan square theta हुन्छ, होल बाई यसलाई हामीले फर्मुला एप्लाई गर्ने हो भने फेरि 1 माइनस tan square theta हुन आउँछ, equal to 1 plus 2 tan theta plus tan square theta। यो माइनसले भित्र मल्टिप्लाई गरिदिउँ, minus 1 plus 2 tan theta minus tan square theta whole by 1 minus tan square theta। Minus 1 plus 1 cancel, minus tan square theta plus tan square theta cancel भनेपछि न्युमिनेटरमा बाँकी के छ? 2 tan theta छ यहाँनिर, यहाँनिर पनि 2 tan theta छ। एड गऱ्यो भने कति हुने भयो? 4 tan theta by 1 minus tan square theta हुने भयो, इक्वल टु यो 4लाई मैले यस्तो फर्ममा लेख्न मिल्छ, 2 अनि एउटा 2 बाहिर एउटा 2 भित्र, 2 र tan theta माथि न्युमिनेटरमा राखेर यसरी पनि हामीले लेख्न सक्छौँ। र यसरी लेख्नुको कारण चाहिँ के हो भन्दा हामीलाई निकाल्नुपर्ने कुरा पनि हेर्नुपर्छ। 2 पनि चाहिएको छ, tan 2 theta पनि चाहिएको छ। 2 आइसक्यो। अनि यो होल ब्राकेटको फर्मुला हेरौँ त राम्रोसित, कसको फर्मुला हो? Tan 2 थिटाको फर्मुला हो।
RHS proved. अब एच नम्बरलाई हेरौँ। जी नम्बरको र एच नम्बरमा चाहिँ क्वेसन अलमोस्ट सेम छ, मात्र यो बिचको साइन के छ, फरक छ। हेरौँ त, यहाँ माइनस थियो भने यहाँनिर के छ, प्लस छ। तसर्थ मैले यही सोलुसनलाई, जीकै सोलुसनलाई आधार मानेर बिचको साइन मात्रै चेन्ज गर्न जाँदैछु सुरुमा। ल, यो प्लस हुने भयो, यो पनि प्लस हुने भयो, यो पनि प्लस हुने भयो, अरू कुराहरू सबै सेम छन्। यो पनि प्लस भयो, यो प्लस भइसके पछाडि यहाँनिर प्लस भयो, यहाँनिर प्लस भएपछि यो पनि प्लस भयो। अब यो प्लस पछाडि चाहिँ यहाँनिर साइन अगाडि चेन्ज गरेका थियौँ। म यसलाई यो पुरै इरेज गर्छु र फेरि लेख्न चाहेँ यहाँदेखि तलको चाहिँ यो माइनस टू ट्यान थिटा र यो माइनस भइसके पछाडि यो वान र यो वान एड गर्नु पर्यो, टू हुने भयो। अनि प्लस यो ट्यान स्क्वायर थिटा र यो ट्यान स्क्वायर थिटा पनि एड गर्नुपर्ने भयो, टू ट्यान स्क्वायर थिटा हुने भयो by one minus tan square theta छ, इक्वल टु माथि टू कमन आयो भने one plus tan square theta हुने भयो by one minus tan square theta हुने भयो। अब यहाँनिर एउटा कुरा बुझ्नु जरुरी छ, कस टू थिटाको फर्मुला के हुन्छ भन्दा one minus tan square theta by one plus tan square theta हुन्छ। कस टू थिटा र सेक टू थिटा त एक आपसमा रेसिप्रोकल भ्यालुहरू हुन्, अथवा कस थिटाको फर्मुला बी बाई एच भएको बेलामा सेक थिटाको फर्मुला के हुन्थ्यो, एच बाई बी हुन्थ्यो। भनेपछि कस र सेकमा त डिनोमिनेटर र न्युमिनेटरहरू एक्सचेन्ज गरे हुने रहेछ भन्ने कुरा बुझिन्छ। त्यही अनुसार एप्लाई गर्ने हो भने कस टू थिटाको भ्यालु आएको छ, हामीलाई चाहिएको चाहिँ सेक टू थिटाको हो। तसर्थ सेक टू थिटा भनेको के रहेछ भन्दा one plus tan square theta by one minus tan square theta। यसरी न्युमिनेटरको भ्यालु र डिनोमिनेटरको भ्यालु एक्सचेन्ज गर्यो भने कसको लागि चाहिँ त्यो एक्सचेन्ज गरिसके पछाडि केसको भ्यालु आउने रहेछ, सेकको भ्यालु आउने रहेछ। र हामीले अहिलेसम्म सिम्प्लिफाई गरेर हेर्ने हो भने यो फर्म आएको छ, माथि प्लस तल माइनस अथवा यही आएको छ र यो भनेको चाहिँ केसको फर्मुला हो रहेछ, सेक टू थिटाको फर्मुला हो रहेछ। यसरी बुझेर डाइरेक्ट पनि हामीले लेख्न सक्छौँ। RHS proved. र क्वेसन नम्बर 5 को लास्ट क्वेसन बाँकी रहेको छ, आई नम्बरको हेरौँ अब। LHS equal to tan theta plus tan 60 plus theta plus tan 120 plus theta equal to यो tan A plus B को फर्ममा छ, यो पनि tan A plus B को फर्ममा छ। तसर्थ मैले पहिला फर्मुला एप्लाई गर्न चाहेँ तिनीहरूको। tan थिटालाई मैले यत्तिकै राखेँ, tan theta plus यसलाई फर्मुला एप्लाई गर्ने भने tan 60 plus tan theta by 1 minus tan 60 tan theta हुन्छ। अनि प्लस यसलाई पनि फर्मुला एप्लाई गर्ने हो भने tan 120 plus tan theta by 1 minus tan 120 tan theta। यो फर्मुला एप्लाई गर्दा यो भइ नै हाल्छ। त्यस पछाडिको स्टेपमा हामीले भ्यालु इनपुट गरौँ। tan थिटाको tan theta नै भयो, प्लस tan 60 भनेको रुट थ्री प्लस tan थिटाको tan theta नै छ बाई 1 माइनस यहाँनिर पनि tan 60 को ठाउँमा रुट थ्री राखिदिउँ, tan थिटाको त्यही नै छ, प्लस tan 120 भनेको फेरि माइनस रुट थ्री आउँछ value, plus tan theta by 1, यहाँनिर माइनस छ, अनि tan 120 को भ्यालु फेरि के हुन्छ, माइनस रुट थ्री हुन्छ। दुईवटा माइनस आइसकेको हुनाले मैले डाइरेक्ट यहाँनिर प्लस रुट थ्री पनि लेख्न सक्छु, प्लस रुट थ्री अनि tan theta बाँकी छ, इक्वल टु यो tan थिटालाई यत्तिकै छोडिदिउँ, प्लस अब हामीले यहाँनिर एलसिएम लिउँ, यो दुईवटाबाट एलसिएम लिउँ। एलसिएम लिने हो भने डिनोमिनेटरमा हाम्रो एलसिएम के के आउँछ, 1 minus root three tan theta, 1 plus root three tan theta हाम्रो एलसिएम भयो। एलसिएम लिइसके पछाडिको रुल भनेको चाहिँ एक आपसमा क्रस मल्टिप्लाई गर्ने हो। क्रस मल्टिप्लाई गर्दाखेरि हेरौँ त, root three plus tan theta माथि न्युमिरेटरमा छ, डिनोमिनेटरमा चाहिँ फेरि 1 plus root 3 tan theta छ। दुईपटक लेख्नुपर्ने भयो। रुट 3 प्लस टेन थिटाले केलाई मल्टिप्लाई गर्छ? 1 प्लस रुट 3 टेन थिटालाई मल्टिप्लाई गर्छ। प्लस त्यस्तै यहाँनिरको यो 1 minus root 3 tan थिटाले, 1 minus root 3 tan थिटाले यो डिनोमिनेटरलाई मल्टिप्लाई गर्छ अथवा tan theta minus root 3। यो माइनस रुट 3 अगाडि राख्नुभन्दा पछाडि राखेर लेख्दा हामीलाई अलिकति सजिलो हुनसक्छ। तसर्थ tan theta minus root 3 भनेर मैले यसरी लेखेँ, इक्वल टु टेन थिटाको टेन थिटा नै भयो, प्लस अब रुट थ्रीले वानलाई मल्टिप्लाई गर्दा हुन्छ रुट थ्री, रुट थ्रीले रुट थ्री टेन थिटालाई गर्दा थ्री टेन थिटा हुने भयो। ल, रुट थ्रीको टर्न सकियो। अब टेन थिटाको पालो आएको छ। टेन थिटाले वानलाई मल्टिप्लाई गर्दा टेन थिटा नै भयो र टेन थिटाले रुट थ्री टेन थिटालाई मल्टिप्लाई गर्दाखेरि root three tan square theta हुने भयो। म यो प्लसमा आएँ, प्लस अब यता आएर वानले टेन थिटालाई मल्टिप्लाई गर्दा टेन थिटा हुन्छ अनि वानले माइनस रुट थ्रीलाई गर्दा माइनस रुट थ्री नै हुने भयो। अब पालो आएको छ माइनस रुट थ्री टेन थिटाले टेन थिटालाई मल्टिप्लाई गर्दा हुन्छ minus root three tan square theta र लास्टमा माइनस माइनस प्लस भयो, थ्री टेन थिटा हुने भयो होल बाई। अब यसमा हामीले a plus b a minus बीको formula apply गरिदिन सक्छौँ। A square minus b square हो, त्यो भनेको one square minus root three tan थिटाको के हुन्छ? होल स्क्वायर हुन्छ। इक्वल टु यो सुरुको टेन थिटा हामीले लेखिराखेका नै छौँ अहिलेसम्म, टेन थिटा नै छ, प्लस अब न्युमिरेटरमा क्यान्सल हुने टर्महरू क्यान्सल गरिदिउँ। Minus root three plus root three cancel भयो, minus root three tan square theta र plus root three tan square theta cancel भयो। अरू सबै हेरौँ त tan theta tan theta tan theta tan theta सबै लाइक टर्म आएको छ। थ्री टेन थिटामा टेन थिटा एड गर्दा फोर टेन थिटा भयो, फोरमा एउटा tan theta five tan theta, फाइभमा फेरि थ्री टेन थिटा जोड्दाखेरि एट टेन थिटा हुने भयो। Eight tan theta by one minus root थ्रीको square भनेको थ्री हुने भयो, टेन थिटाको स्क्वायर भनेको टेन स्क्वायर थिटा नै हुने भयो। इक्वल टु अब फेरि हामीले टेन थिटाको तल वान लेख्न पनि सक्छौँ अथवा नलेखिकन गरे नि भयो। अब फेरि एलसिएम ल्याउने हो भने one minus three tan square theta LCM आउँछ। एलसिएम आइसके पछाडि अब यसले टेन थिटालाई मल्टिप्लाई गर्छ अथवा वानै राखेर क्रस मल्टिप्लाई गर्छ भनेर भन्दा नि हुन्छ। टेन थिटाले वान माइनस थ्री टेन स्क्वायर थिटालाई मल्टिप्लाई गर्छ अनि प्लस एट टेन थिटाले केलाई गर्छ? फेरि वानलाई गर्छ। इक्वल टु भित्र मल्टिप्लाई गरौँ, tan theta minus three tan cube theta plus eight tan theta हुने भयो by one minus three tan square theta equal to फेरि पनि हेर्ने हो भने एट टेन थिटा र यो टेन थिटा लाइक टर्म भयो, एड गर्नुपर्ने देखियो। एड गर्दा हुन्छ नाइन टेन थिटा हुन्छ minus three tan cube theta by one minus three tan square theta. अब न्युमिरेटरबाट हामीले थ्री कमन निकाल्न सक्छौँ। थ्री कमन निकाल्ने हो र बाँकी रहेकालाई सबै राख्ने हो नि त। टेन थिटा पनि कमन छ, तर मैले थ्री मात्रै कमन लिनुको कारण चाहिँ एकछिनमा थाहा हुन्छ। थ्री कमन ल्याइदिइसकेपछि के हुन्छ? Three tan theta minus tan square theta by one minus three tan square theta हुने भयो। सरी, माथि टेन क्युब थिटा हो, यो स्क्वायर लेखेको छु। ल, थ्रीको थ्री भयो। यो ब्राकेटभित्रको यो सम्पूर्ण एक्सप्रेसन चाहिँ टेन थ्री थिटाको फर्मुला हो। यही नै हामीलाई निकाल्न भनेको छ, थ्री टेन थिटा। हाम्रो सोल्युसन आइसकेको छ, RHS proved.